अनि हजुर पूर्वैकी ठिटी घर सोलु सल्लेरी, मै पनि हजुर पूर्वैकी ठिटी घर सोलु सल्लेरी। म त उमेर त पुरै बुढो खोक्पा हो नि।
बुढोखोको भनेर कति?
खै इटहरीमा त 75 वर्षको बुढोले बिहे गरेर छोरा जन्मायो भनेर सुनेको थिएँ।
अनि तपाईँ पनि बिहे अब तपाईँको त गर्नै पर्दैन होला नि त, घरमा छ होला नि त हाम्रो बाबुजू, कि छैन दाजु?
होइन, म त बिहे गर्नु पर्दैन।
पर्दैन है काम। दर्शक मित्र, पछिल्लो समयमा आएर श्रम संस्कृति पार्कको नामले चिनिएको यस क्षेत्र, जहाँ व्यक्तिगत अनि संस्थागत दाताहरूको तर्फबाट बनिएको हो र जो दाता छ, दाताहरूले दिएको नामावलीहरू यसरी टाँस गरिएको छ। यो नामावली स्याङ्जाको माया स्विजरल्यान्ड हुँदै धरानवासीलाई भनेर सम्भवतः यो स्याङ्जाली समुदायले गरेको हुनुपर्छ। सौजन्य माइकल ईश्वर परियार, हाल स्विजरल्यान्ड, आमा नारायण ज्ञानी।
यो मौनता क्षेत्र जाने ठाउँ, मौनता क्षेत्र चढ्दैछौँ। यहाँनिर पनि अस्तिको बाढी वर्षाले अलिकति भेलाएको रहेछ, तथापि यहाँ खासै त्यस्तो असर गरेको छैन। मौनता क्षेत्र, यो क्षेत्रमा चाहिँ तपाईँ प्रवेश गरिसकेपछि तपाईँ प्रेमी प्रेमिका होस् या साथी होस् या श्रीमान श्रीमती होस्, जोसुकै होस्, यो क्षेत्रमा प्रवेश गरिसकेपछि चुपचापसँग रहनुपर्ने हुन्छ। त्यही भएर यसलाई मौनता क्षेत्र भनिएको छ। मौनता क्षेत्रमा धेरै लामो समयपछि म आइरहेको छु, लगभग 2 महिना जस्तो भयो होला। पछिल्लो अपडेट म देखाउँदैछु तपाईँलाई, 2 महिनाभित्रमा के के भयो भन्ने कुरो म देखाउँदैछु। यो एउटा चौताराको रूप लिएको रहेछ मौनता क्षेत्र। यहाँनिर राम्रो दामी चौतारा बनाएको रहेछ। यस्तो बनाएको रहेछ, अस्ति म आउँदाखेरि यस्तो थिएन। अब यहाँनिर झार पनि पलाइसकेको रहेछ है। अत्यन्त राम्रो चौतारा बनाएको रहेछ। र यो चौतारालाई सेभ गर्नको लागि, सेभ होस् भन्नको लागि जुन बाढी भलहरू आउँछ नि, त्यो बाढी भल नआओस् भन्ने उद्देश्यले यहाँनिर चाहिँ ग्याबिङ पनि लगाएको छ। यो ग्याबिङ लगाएको छ। यो ग्याबिङ लगाएपछि पक्कै पनि माथिबाट भलहरू आउँदैन, आए पनि यसले छेकिन्छ है। यो पानी अत्यन्तै चिसो छ, क्या दामी चिसो छ यो पानी, चिसो पानी छ, अत्यन्त राम्रो मिठो स्वादिलो पानी छ। यो पानी जरुवाको स्टाइलले निस्किएको पानी छ, जरुवाको पानी।
तर यहाँ चाहिँ अझ है जस्तो लाग्छ है।
र यसरी चौतारा बनाइरहेछ।
फर्किँदै आउँदै गरेको अवस्था
अनि यहाँनिर यो ग्रिन बुद्ध भनिन्छ। मौनता क्षेत्र शिलान्यास कार्यक्रम तत्कालीन अवस्थामा भएको मैले तपाईँलाई देखाइसकेको छु। र हरियो बुद्ध यहाँनिर तयार हुन्छ।
लाग्दैन।
हरियो बुद्धलाई यहाँनिर सजाइएको छ।
उहाँहरू आउनु चाहिँ भेटेन। अब अलिकति काम हुने चाहिँ अलिकति जस उहाँहरूले गर्दा काम चाहिँ
अब यसको पक्कै पनि ओपनिङ हुनेछ। यो हरियो बुद्ध अन्तिम तयारी भइसकेको छ। हाम्रो दाजुभाइ दिदीबहिनीहरू यस क्षेत्रमा काम गर्नुहुन्छ। आज दाजुहरू मात्र हुनुहुन्छ।
अब हाम्रो
अत्यन्त राम्रो सुन्दर बनिएको छ
भएरै गइरहेको
यस क्षेत्र, अत्यन्त राम्रो, अत्यन्त राम्रो बनिएको रहेछ। ल अलिकति यतातिर भल गएको कुदेको रहेछ। यता पानी जम्मा भयो होला, माथिबाट आएको पानीहरू अलिकति खोडे भएको छ, भत्किएको छ। यसलाई पक्का पनि फेरि पनि आगामी दिनमा यस्तो झारेर पलायो भने त निकै बच्ने रहेछ। यहाँनिर पनि यसरी अलिकति कटिङ भएको छ, कुदिएको छ। यसरी राम्रो स्टेपहरू बनाएको छ, ट्याक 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 गरेर यो चौताराकै रूपमा रहेछ। र मौनता क्षेत्र। अनि यहाँ एउटा सुरुङ छ भन्ने भनेको छ। यो र यो सुरुङ जाने, सुरुङ पस्ने भन्ने छ। यो गल्छी छ, यो गल्छीबाट सुरुङ जस्तै यो गल्छी भएको छ। यो गल्छीतिर पनि यसरी मान्छेहरू प्रवेश गर्ने भन्ने कुरा भएको छ। र यो क्षेत्रमा तपाईँ आइसक्नु भएपछि तपाईँ मौन रूपमा बस्नुपर्ने हुन्छ, एकदम मौन रूपमा बस्नुपर्ने हुन्छ। यहाँ कुरा गर्ने, बातचित गर्ने नै होइन। अघि पनि मैले भनिसकेँ, तपाईँ प्रेमी प्रेमिका होस्, श्रीमान श्रीमती होस्, साथी होस्, सङ्गी होस्, जेसुकै होस्, यस क्षेत्रमा तपाईँ चुपचाप बस्नुपर्ने हुन्छ। र तलबाट अलिकति उकालो छ, यो उकालो बाटो पक्कै पनि सम्पन्न भइसकेपछि यहाँ सहज रूपमा जाने हुन्छ, हुनुपर्ने हुन्छ होला, बनाउने होला, बनाइन्छ भने त्यो पनि छ। र यसरी आइसकेपछि यो क्षेत्र उक्लिन्छ र चौताराको रूप छ। ठ्याक्क यहाँनिर ग्रिन बुद्ध, हरियो बुद्ध, हरियो बुद्ध राखिसकेको छ। यसलाई अब ओपनिङ गर्ने तयारी भइरहेको छ। अत्यन्त राम्रो ढङ्गले यो खिप्टा खिप्टीहरू लगाइरहेको छ। हेर्न सक्छ कति दामी, कति मेहनतका साथ राख्नुभएको छ।
काम सकेर दाइ अब के काम हो यो पोखरी ढुङ्गा लाउने हो?
यसरी यसरी बनाउँदै हुनुहुन्छ ग्रिन बुद्ध।
यो चाहिँ खै मैले पनि त्यस्तो थाहा छैन। अब यहाँनिर यो जुन तल सिँढीदेखि यो बुद्धको अगाडिसम्म यो राउन्डिङ वालसम्म चाहिँ यहाँसम्म चाहिँ बाटो त्यो के अरे
अनि यो ग्रिन बुद्ध सिमेन्टेडबाटै बनाइएको छ, तर पछि यसलाई पेन्टिङ गर्दा फेरि पनि फिनिसिङ गर्दाखेरि पक्कै पनि यसलाई हरियो बनाउनेछ।
पोखरेली ढुङ्गा नै लाउनुहुन्छ कि जस्तो पनि लाग्छ है।
अहिले हरियो कपडा लगाइरहेको छ, हरियो कपडाले बेरिएको छ।
सायद अब के इन्टरलक खालकै लाउनुहुन्छ कि बाटोभरि, त्यो चाहिँ थाहा भएन। अब अस्ति चाहिँ त्यो इन्टरलक लाउनुहुन्छ कुरा गर्नुहुन्थ्यो, अहिले पोखरेली ढुङ्गा मिलाइराख्नु भएको छ।
यसरी खिप्टा खिप्टीहरू लगाएर अत्यन्त आकर्षक ढङ्गले यसलाई अगाडि बढाएको छ। यो निकै नै मेहनत लाग्छ, यसलाई निकै मेहनत गर्नुपर्ने हुन्छ दर्शक मित्रहरू।
दाइ धमाधम यो मसिनो ढुङ्गाको गारो लाउनु भएको छ होइन।
यो ग्रिन बुद्ध मौनता क्षेत्रमा
कति दिन भयो दाइ आज?
आज त लगभग दिन जस्तो भयो होला, 3-4 दिन भयो होला।
पुगिरहेको छौँ हामी।
5 दिन 6 दिनमा त सकिने रहेछ। 7 दिन भन्छ होइन दाइ?
भनेपछि हजुर हजुर त्यस्तै पो लाग्यो। अब भोलि आज अब भरे बेलुकासम्म र भोलि बेलुकासम्ममा चाहिँ सकिन्छ कि भन्ने अन्दाज गरेको।
मा चाहिँ
अब अन्दाजले कति ठिक हुन्छ कति फेल खान्छ।
हो पुरै हुँदैन होइन, सोचे जस्तो मौसमले पनि साथ दिनु पर्यो।
हजुर हजुर हो
मौसम त पानी पऱ्यो भने पाल रहेछ, ढुक्क रहेछ।
ल दाइलाई जानकारीको लागि धेरै धेरै धन्यवाद होइन।
हजुर हजुर हस् हस् त
गर्मी छ र पनि काम हुँदैछ निरन्तर, पानीले पनि छेक्दैन घामले पनि छेक्दैन होइन दाइ?
हजुर।
घाम पानीले छेक्दैन, अनि केले छेक्दैन अरे?
यहाँ ए गीत गाउँदाखेरि टेक्दै गीत गाइदिनु त एउटा आज।
हाम्रो हर्क साङपाङको गीत, हाम्रो हर्क साङपाङको गीत
फेरि होइन गीत त
धेरै पछि लु टेक्दै ए
आँधीहुरी आए पनि भन्ने गीत छ नि, के भयो अरे?
दाइ
नगाउँ होला हौ आज।
किन गाउनु न
हेलो,
आज हजुर
नै गाउनु भयो होला होइन। अहिले त अब सम्झनामा र पनि
अनि अलिकति नि त त्यसको टुक्रा है फेरि यो त केटाले गायो, अब केटीले गाउने है।
ए केटीको
केटीको शब्द।
मै पनि हजुर पूर्वैकी ठिटी घर सोलु सल्लेरी, मै पनि हजुर पूर्वैकी ठिटी घर सोलु सल्लेरी।
ओहो।
होइन हौ, बिर्सिगएछु गीत त।
अब गाइरहनु पर्ने भयो, अब तपाईँले गीतलाई सम्झिरहनु पर्ने भयो।
अब चाहिँ गुनगुनाइराख्ने बेला भयो है दाइ।
हजुर
धेरै दाइको इच्छा होइन।
अब बुढोली भयो, अब
बुढो भयो कि?
कहाँ तन्नेरीलाई बुढाउली भनेको?
उमेरले चाहिँ बुढोली हो, अब मनले चाहिँ तन्नेरी।
ल दाइसँग
म
हजुर
रमाइलो कुराकानी, गाई पनि
त अब भर्खर 16 वर्षको।
हजुर
दिनुभयो होइन। दाइको चाहिँ मनभर इच्छा होइन।
उमेर चाहिँ कति पुग्नु भयो दाइको चाहिँ?
म त उमेर त पुरै बुढो खोक्पा हो नि,
बुढो खोक्पा भन्नाले कति?
60।
60मा त 60 चाहिँ कहाँ बुढो भन्नु?
हजुर
16 वर्ष।
खोइ इटहरीमा त 75 वर्षको बुढोले बिहे गरेर छोरा जन्मायो भनेर सुनेको थिएँ।
अनि तपाईँ पनि बिहे अब तपाईँको त गर्नै पर्दैन होला नि त, घरमा छ होला नि त हाम्रो बाबुजू, कि छैन दाजु?
होइन, म त बिहे गर्नु पर्दैन।
पर्दैन है, काम चलिरहेछ त्यसो भए, काम चालु, काम
भने भाउजूले फेरि कुट्ला नि। कहाँ सुन्दैछ?
त्यो अब
आइटम चालु भइरहेछ त्यसो भए।
दाइको
बिचरा त्यो बुढो मान्छेले नि बिहे गर्नु भनेको उसको बाध्यता थियो होला होइन,
दाइको चाहिँ एकदमै प्यारो
पक्कै पनि रहरले त गर्दैन होइन दाजु?
रहरले त होइन नै होला, हो त।
काम गर्दा गर्दै उहाँले
सायद उहाँको छोराहरू थिएन होला, छोरा भए पनि अब छोराले
हो
होइन।
नहेरेको अवस्थामा पनि बिहे गर्नुपर्ने बाध्यता हुन्छ, त्यस्तो हुन्छ नि त,
अब सायद त्यस्तै पनि थियो होला होइन, सायद अब श्रीमती पो थिएन कि त।
थिएन कि है।
हजुर
एकदम सही कुरा गर्नुभयो दाइ।
हजुर
चाहिँ सल्लेरी सोलुबाट हो,
म खोटाङ हो। हजुर हजुर खोटाङ।
खोटाङ हलेसीबाट है।
हजुर
यहाँ झर्नु भएको चाहिँ कति वर्ष भयो दाजु?
म यहाँ झरेको चाहिँ 32 सालतिर हो।
32 सालतिर?
हजुर अनि बुढो भयो धरानमै बसेर
तेरो हामी जन्मेकै थिएन रहेछन् हौ दाजु। लाउरे जानको लागि झर्नु भएको थियो कि दाजु?
होइन, हाम्रो चाहिँ परिवारै झरेको हो।
परिवारै झर्नु त्यति बेला है, 32 सालमै?
हजुर हजुर आमा बुवासँगै झरेको, आमा बुवाले झर्नु भएको।
ए हजुर हजुर।
अनि जस धरानको एउटा सिरानमा टाकुरामा बसेर जिन्दगी बिताइयो। अनि
अहिले कहाँ सिरानमा भन्नाले वडा नम्बर 4?
यो 13 हो, सिरानै भन्नु पर्ला, अब 13को टप हो होइन, मेरो पारी हो त्यो, पुलदेखि पारी त तेर्सो लाइन।
ए हजुर हजुर। ए दाजु, अब त्यति बेला 32 सालमा झर्नु, 32 सालको झर्दा तपाईँको उमेर कति कति थियो?
लगभग म त्यतिखेर अब गाउँ छोड्दा त 32 सालतिर त अब त्यही 10 वर्षको थिएँ म, 22 सालको हो। अनि त्यसले गर्दाखेरि सानै उमेर थियो भनौँ न। अब सानो उमेर भन्नाले पनि 10 वर्ष, 10 वर्षको।
10-15 वर्ष हुनुहुँदो रहेछ त्यसो भए। अहिले हामी 80 81 80 81मा छौँ है।
हजुर हजुर
तपाईँ 60 भने चाहिँ लगभग त्योभन्दा ठुलै थिएछ, 15-20 वर्षकै थिएछ।
हजुर हो। होइन, म 32 सालतिर झरेको भनेपछि 22 र 22बाट 32 गर्दाखेरि 10 वर्ष मात्रै भयो नि त। अनि 10 वर्षको थिएँ भनौँ न। हजुर सानैमा
अनि दाजु अब त्यति बेला चाहिँ लाउरेहरू जाने थियो, लाउरेहरू लाने थिए, तपाईँ चाहिँ किन जानु भएन लाउरेतिर? के छ त्यस्तो त्यति बेला?
त्यो चाहिँ नि अब कस्तो भने खासै त्यतातिर बाहिरतिर अब मन अब एउटा कुरो त अब त्यस्तै थियो होइन, अब चासो नै पनि भएन।
मन थिएन, थियो वा थिएन, खासै चासो पनि?
तर अब नेपाल आर्मीतिर चाहिँ जागिर खाने धेरै नै इच्छा चाहिँ थियो।
ए हजुर हजुर।
अनि त्यहाँ पनि कथा नै छ फेरि एउटा, नेपाल आर्मीमा गएको तपाईँको हाइट नपुगेर 1-1.5 इन्ची नै हाइट पुगेन।
ओहो, त्यति बेला।
हजुर नपुगेपछि जे होस् एकजना हाम्रो लप्टन मामा हुनुहुन्थ्यो चिनाजानीको, अनि उहाँले चाहिँ त्यो मलाई चाहिँ हल्दारले नापेको थियो, त्यो 20 फुट नापेको थियो हल्दारले।
हजुर हजुर हजुर।
अनि हाइट नपुगेपछि फर्किँदै थिएँ।
अनि होइन के भयो भनेर भन्नुभयो। अनि भन्दाखेरि हाइट पुगेन भनेर भने। ठ्याक्क त मलाई नाप्ने हलदार सरले पनि सुनिहाल्नुभयो क्या।
अँ
अनि ए त्यसो एकछिन बस्दै गर भाइ भनेर भन्नुभयो।
हजुर हजुर
त्यतिकै त्यतिकै अनि जे होस् अब यताउता अलिकति चल्दो रहेछ नि त त्यस्तो।
हजुर। अँ यसो यताउति मिलाउन हुने रहेछ।
अनि हजुर मिलाउन हजुर हुने रहेछ। अनि बसेँ,
हजुर।
बसेर मेडिकलहरू त अब फिट भयो है। अनि त्यहाँनिर दौडधुप हुँदै थियो यताउता। अनि म चाहिँ फेरि राई पनि कुन खालको राई पऱ्यो कि त्यो खसी बाख्रा बन्दै नहुने।
ए
अब पल्टनमा त ए त्यो भात पकाउने तरकारी पकाउने त्यहीँ त्यहीँ हुन्छ नजिक नजिक होइन। जति नै अब त भ्याट गर्दिनँ भन्दा पनि छालाम छुलुम त भइहाल्छ।
हजुर हजुर हजुर।
जहिले पनि त्यो खसीको मासु पकाएको दिन त मलाई बेलुका भएपछि त्यत्तिकै बिसन्चो हुने क्या।
ए अँ
अनि त्यो भएपछि त्यहाँ पनि भइसकेको, त्यो भर्ती भइसकेको दौडधुप,
ए भनेको समस्या तपाईँको त्यहाँ रहेछ।
हजुर दौडधुपको क्रम चलिसकेको थियो हाम्रो त्यो नयाँ रिक्रुट भनेर। अनि त्यो
तपाईँ त भर्ती नै भइसकेको भन्दा पनि भइहाल्यो नि त, होइन दाजु?
हजुर हो हो हजुर। अनि जे होस् अलिक महिना दिनसम्म चाहिँ बसियो।
हजुर
त्यहाँबाट त यसो सोचेँ अब घरको अब कुलदेव गर्ने पनि आफै जेठो पाएको होइन।
हजुर।
अनि बुवा खसिहाल्नु भएको थियो, 38 सालमा बुवा खस्नुभयो यहीँ नै। अनि भएपछि यसो सोचेँ होइन अब यतै पल्टनमै बस्यो भने त जोगाएर जोगिँदैन पनि है।
ओ हजुर
अब त्यो खसीको मासुहरू अब दैनिक फेरि त्यो जहिले अब त्यो खसी पकायो नि त्यो दिन चाहिँ अनि बिसन्चो हुने क्या।
हजुर। तपाईँ बिरामी भइरहने
हजुर। अनि पल्टनमा त त्यसरी चल्दैन।
त्यो त साध्य हुँदैन, कहिलेकाहीँ बिरामी हुनु भनेको स्वाभाविक हो।
हजुर हजुर बेग्लै हो। अब त्यो त अब सन्च मान्छे अनि त्यो खसीको मासु पकाइदिनु त बेलुका त्यत्तिकै झिर्र होइजाने क्या।
हजुर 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 हजुर। अँ
अनि ल अब चाहिँ नहुने रहेछ भनेर चाहिँ त्यत्तिकै मैले छोडेर के अरे गइनँ भनौँ न।
भनेपछि तपाईँ नेपाली सेनामा भर्ती भइसकेको मान्छे छोड्न बाध्य भयो त्यही समस्याको कारणले गर्दा, होइन दाजु?
हजुर भइसकेको। हजुर। तर कति हो त कति साथीहरू त फेरि त्यो कुद्नु नसकेर मभन्दा ज्याङ्गो ज्याङ्गो अल्गो अल्गोहरू क्या, कुद्नु नसकेर त्यो उफ्रिनु नसकेर त्यो बेलुका कति भन्थेन क्या, राति राति भाग्थ्यो 2 बजे 12 बजे।
हजुर हजुर। हजुर
अनि म चाहिँ अब हामी त अब त वन जङ्गल भिर पहरा कुद्ने घाँस दाउरा गर्ने उफ्रिने त्यो नाथे त आर्मी ट्रेनिङ त केही जस्तो लाग्दैन थियो।
हजुर हजुर।
अनि हजुर एकदमै त केटाकेटी खेले जस्तो लाग्थ्यो त्यो।
सामान्य। हजुर
अब अरू त कहिले कहिले अब त रनिङ रेस कुद्नु पर्थ्यो।
हजुर।
अब साह्रो काम भनेको त्यति नै हो मेरो लागि चाहिँ।
ज्यादा कुद्ने मात्र।
त्यो पनि अब तपाईँको त्यो उमेरमा त केही जस्तो नलाग्ने के, अन्त जिउै नगल्ने अब त्यो उमेरमा।
हजुर। काम गरिरहेको हुन्छ त्यति बेला, होइन दाजु?
हजुर हजुर। अनि त्यो कुद्नु भनेको त अब घारीमा पनि कुद्नु पर्ने होइन, अब अथवा यस्तै होइन मैदानमा अथवा बाटै भएकोमा कुद्नु पर्ने।
मैदानमा त कुदा होला, बाटोमा है
अनि त्यो त हामीलाई त यो नाथे सजिलोमा मर्ने गरी कुद्यो, केही जस्तो लाग्दैन थियो।
है
त्यो ट्रेनिङ गर्नु नसकेर त्यो भाग त्यसरी निस्केको चाहिँ होइन म होइन, खासै मेरो बाध्यता चाहिँ थियो।
दुःख गर्नु नसकेर भाग्नेहरू। ए हजुर हजुर। त्यसरी भाग्नेहरू पनि थिए, तर तपाईँलाई सामान्य थियो। तपाईँले एउटै मात्र कारण भनेको त्यहाँ खसीको मासु पकाउँथ्यो, त्यो खसीको मासु पकाउँदाखेरि तपाईँ जति बेला पकाउँथ्यो त्यति बेला पनि तपाईँलाई बिराम हुन्थ्यो है।
हजुर हजुर ठ्याक्कै ठ्याक्कै हजुर।
राई समुदायहरूले खसी बाख्राहरू छुँदै छुँदैन।
कतिले अब प्राय अब यो कतिकोमा चाहिँ यो पुजारीहरूले कुलपितृ गर्नेले अब छुँदैन खाँदैन होइन।
हजुर हजुर।
अब कतिपयको चाहिँ त्यति मात्रै बार्दो रहेछ खाँदो रहेछ होइन। अब तर हाम्रो चाहिँ के छ भने
भनेपछि फरक फरकै हुन्छ त्यसो भए दाजु है?
हजुर एकदम राईहरूको चाहिँ फरक फरकै हुने रहेछ तपाईँको हुँदैन।
फरक फरक, राई भनेर सबैको एउटै हुँदैन।
हजुर तपाईँको हाम्रो चाहिँ के छ भने अहिले जन्मी झरेको नानीलाई पनि अब जन्मियो त्यसलाई पनि भ्याट गर्नु भएन, किनकि त्यो नानी अब बोकेर त्यो देउता कोठामा जानै पर्छ, त्यो पितृमा जानै पर्छ।
हजुर हजुर।
उसले पनि भोलि हुर्किँदै गएर अथवा त्यो ताते गर्दै गएर त्यसले पनि त्यो नानीले पनि त्यो कुलपित्र छुनै पर्छ होइन। त्यो तिन चुला हुन्छ नि हाम्रो राईको, तिन चुला त सबै राईको नै हुन्छ होइन।
हजुर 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 हजुर।
हो त्यो तिन चुलामा चाहिँ जस्तै हाम्रो अब बाजे बोजूहरूलाई त्यहाँ चाहिँ मानिन्छ होइन।
हजुर।
हो, त्यहाँ चाहिँ अब भात पकाउनु पर्यो होइन, अब छुनु पर्यो, त्यस्तो हुन्छ क्या।
ए हजुर हजुर।
अब अहिले पो आधुनिक जमाना, अब त्यो हजुर तिन चुला चाहिँ राख्नु त अनिवार्य राखिन्छ नै, तर अब त्यहीँ भात पकाउनु पर्छ भन्ने चाहिँ छैन, बेला बेलामा आगो चाहिँ फुक्नुपर्छ।
सरीबरी गर्न थालिहाले राख्छन्।
अनि एउटा किराँतीको के छ भने राईहरूको त्यो चुलामा चाहिँ, त्यो पितृ चुलामा कहिले पनि आगो ननिभाउने।
ए हजुर। बलिरहनु पर्ने।
हजुर, मतलब अब त्यो के अरे त्यसमा एउटा अगुल्ठो भनिन्छ नि, त्यो एउटा अगुल्ठोमा आगो चाहिँ रात दिन रहिराख्नु पर्ने अरे।
हजुर हजुर हो।
त्यसको अब कहानीहरू थुप्रो छ, अलिक त्यति मलाई आउँदैन होइन, थोरै तिनै चाहिँ सुनेको।
हजुर हजुर हजुर
त्यसमा चाहिँ खै के एउटा विधि बाध्यता छ अरे क्या, राम्रो हुन्छ अरे भन्ने सुनेको छु।
हजुर हजुर हजुर। अनि दाजु यो अब जस्तै अब खसी बाख्रा छुँदैन खाँदैन भन्ने कुराहरू त मैले पनि छ्यासै यो खुवालुङ भन्ने नाटकमा हेरेको थिएँ है।
हजुर,
दाजु यो विषयमा तपाईँलाई थाहा छ किन खसी बाख्राहरू खाँदैन छुँदैन भन्ने कुराहरू
यो विषयमा चाहिँ मलाई खासै थाहा छैन।
है?
हजुर सर।
यो खुवालुङमा यसरी हाम्रो यहाँको भूमिपुत्र मूलवासी जे हो भने तत्कालीन आदिम समुदायहरू छुटिँदाखेरि चाहिँ त्यहाँ एउटा कथा राम्रो छ, यो खुवालुङको नाटकमा एकदम राम्रो बताएर छ।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ यो खोला यो अरुण नदी तर्दाखेरिको कथाहरू पुरा भनिएको छ, अत्यन्त राम्रो छ।
हजुर हजुर
त्यहाँदेखि नै त्यो चेलीबेटीहरू बगाएकै खै के भन्ने यस्तो कथाहरू छ जोडिएको छ।
हजुर हजुर
त्यहाँबाट चाहिँ यो राईहरू कसरी छुटिएको, लिम्बूहरू कसरी छुटिएको भन्ने कुराहरू यो खुवालुङ भन्ने नाटकमा एकदम राम्रो मार्मिक रूपमा देखाएको छ दाजु।
हजुर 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 हजुर। हो, त्यसमा मैले पनि थोरै छ्यासछुस चाहिँ सुनेको होइन, तर त्यति धेरै चाहिँ होइन, एक दुई शब्द मात्रै हो।
त्यहाँबाट चाहिँ थाहा हुन्छ। हजुर हजुर हजुर
तर त्यो चाहिँ के सुनेको भन्दाखेरि अब त्यहाँ खै खासै त अब थाहा भएन, भर्खरै मैले त्यो भिडियोतिरै हेरेको मैले पनि।
हजुर हजुर हजुर
अनि त्यहाँनिर चाहिँ नि खै त्यो खोला तर्नु खोज्दाखेरि खोला तर्नु सकेन, अनि नसकेपछि त्यहाँनिर खै के पूजा गरेर मात्रै तर्नु सक्यो अरे भन्ने कुराहरू सुनेको थिएँ।
अँ हजुर अँ
त्यसको अब आन्तरिक मेलैसँग कुराहरू त थाहा छैन होइन।
अँ। दाजु नि अब तपाईँले अब खसी बाख्राको कुरा गर्नुभयो, तपाईँले खसी बाख्रा काटेको छ है त्यहाँ मारेको छ भनेर थाहा पाउँदाखेरि चाहिँ त्यस्तो भएको हो कि थाहा नपाउँदाखेरि पनि तपाईँले त्यहाँको अब कुनै कुनै शरीरमा नजाने भनेको बास्नाले पनि त्यस्तो हुन्छ मरेकोहरू है है भनेपछि तपाईँले जानकारी नपाए पनि तपाईँको शरीरले चाहिँ त्यहाँको बास्नाहरू काटेको भन्ने कुरो महसुस गऱ्यो भने तपाईँलाई त्यो हुन्छ।
होइन, त्यो मलाई त बास्नाले पनि अप्ठ्यारै हुन्छ। हजुर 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 हजुर
अर्थात् तपाईँ बिरामी भयो भने पक्कै त्यहाँ खसी काटेको छ बाख्रा काटेको छ भन्ने महसुस हुन्छ दाजु?
हजुर हो हजुर, एकदम त्यो कस्तो हुन्छ नि, अलिकति जिउ नमिठो होइन, अनि अलिक नराम्रो लाग्ने, कस्तो कस्तो नराम्रो फिल भइजान्छ कि।
हजुर
अनि त्यहाँबाट चाहिँ नि त्यो कस्तो नि जिउ चाहिँ झिर्र हुँदै आउँछ क्या।
हजुर हजुर अँ है
अनि त्यसले गर्दा अनि त्यो भएर हाम्रो छिमेकी एकजना भाउजू हुनुहुन्छ, उहाँलाई पनि पहिला पहिला मैले खसी बाख्रा हुँदैन भन्दाखेरि चाहिँ नि खासै पत्याउनु भएको रहेनछ।
हजुर हजुर अँ
अनि एकचोटि चाहिँ के भएछ नि, अनि कस्तो भन्यो, अब मेरो भाइ पनि थियो।
हजुर
अनि त्यतिखेर चाहिँ नि अब उनीहरू कता कता यसो अब काम गर्दाखेरि होइन, अब यताउता त्यो खसी के अरे त्यो बाख्रा छुनु भएको रहेछ।
हजुर हजुर
अनि मेरो भाइले पनि वास्तै नगरी अब नुहाइधुवाइ नगरी भित्र पसेको रहेछ।
अँ हजुर
अनि मलाई एक्कासी साह्रो भयो क्या, ज्वरो आयो।
हजुर हजुर
अनि त्यहाँबाट भाइले चाहिँ फेरि त्यो कहिले भन्यो भने पछि 6-7 महिना पछिबाट मात्रै भन्यो, अब चाहिँ दाइ रिसाउँदैन भन्ने भइसकेपछि मात्रै क्या।
हजुर ए ए अब रिस मरिसक्यो भन्ने कुरा हो।
हजुर हजुर, न त पहिला त डरायो, उसलाई थाहा चाहिँ छ।
हजुर हजुर अँ ए
अनि त भाउजूलाई पनि थाहा रहेछ, हामीले भाइ र मैले यसरी बाख्रा छोएको थियौँ यताउता अब भनेर चाहिँ त्यो भएर अब त्यो भाइ बिरामी भएको भनेर थाहा चाहिँ रहेछ।
हजुर
तर उनीहरू चाहिँ भनाभन गर्दो रहेछ कि हामीले यसरी बाख्रा छोएको थियौँ अनि तिमी पनि नुहाइ धुवाइ नगरी भित्र पस्यौ भन्दो रहेछ भाउजूले पनि, अनि भाइले पनि त्यही भन्दो रहेछ।
हजुर अँ हजुर हजुर
अनि उनीहरू चाहिँ चुपचाप कि। अनि यताउति अब जे होस् देवदेवता सम्झाइ बुझाइ यताउता गऱ्यो। अनि त्यहाँदेखि
छोडिन्छ।
4-5 दिन त साह्रो पार्यो, अनि त्यसपछि चाहिँ राम्रो भयो।
ए
अब हुन त यस्तो
दाजु, यो तपाईँ चाहिँ कुन राई? राई त राई भन्नु कोही हुनुहुन्छ है?
म कोही राई हो हजुर।
हजुर।
अब यस्तो कुराहरू भन्दाखेरि कतिले त ए त केही पनि होइन, मनले त्यस्तो भनेको हो, यो भनेको रूढिवादी कुरा हो, कतिले त अब भन्छन् होइन।
भयो भन्छन् होइन? भन्छन्।
तर मलाई चाहिँ यसमा अलिक हजुर
आफ्नो जिउमा रहेको देउता हुन्छ नि त, एक किसिमको देउता हुन्छ, त्यो देउताले पनि त्यस्तै खालको गराउँछ, फिलिङ्स गराउँछ।
हजुर हजुर सत्यता पनि जस्तो लाग्छ।
हजुर।
अब त्यो देवदेवताले नसहेर नै होइन, आफ्नो कुलपितृले नसहेर नै त्यस्तो भएको जस्तो पनि लाग्छ, किनभने धेरैचोटि त्यस्तै नै भयो होइन।
हजुर।
अनि त्यही हो।
दाजुहरू चाहिँ कतिजना दाजुभाइ हुनुहुन्छ, के छ?
हाम्रो जम्मा चाहिँ मेरो आमाबाउको छोराछोरी हामी 8 जना हो हजुर।
8 जना। हजुर
अब यो तपाईँले सोधिहाल्नु भयो होइन, अलिकति यो त हाम्रो एउटा कहानी नै छ यो विषयमा।
हजुर।
हामी यहाँ यो झर्नुको पहाड छोडेर यहाँनिर झर्नुको कारण पनि त्यो जब ठ्याक्कै अब कतिजना दाजुभाइ भन्नुभयो, हामी 8 जना हो, 8 जनामा 2 जना दिदीहरू पहाडमा खसेको, अनि 3 जना दाईहरू गर्दाखेरि 8 जना जन्मेकोमा 3 जना मात्रै हामी बाँच्यौँ।
तपाईँको त कहानी नै कहानी। हजुर हजुर हजुर। ओहो,
मेरो बहिनी, मेरो भाइ, म हुँदाखेरि त अब आफ्नो छोराछोरीलाई अलिकति टाउको मात्रै दुख्यो, थोरै ज्वरो आयो, थोरै अलिकति पखालो लाग्यो भने पनि आमाबाउलाई कत्रो पिर हुन्छ त भनेपछि त्यो 8 जनामा 5 जना छोराछोरी मर्दाखेरि त त्यो आमाबाउको मन कहाँ रह्यो होला र त्यहाँ होइन।
पक्कै पनि पक्कै पनि हो त हो, अवश्य पनि अवश्य।
अनि मेरो आमाबाउले चाहिँ ल यो नाथे जग्गा जमिनले केही पनि गर्दैन, आखिर यहाँ बसेर त सबै छोराछोरी मरिहाल्ने रहेछ, छोराछोरी मरिगयो भने त यो नाथे जग्गा जमिनले के गर्नु छोराछोरी बिना त अब भगाउनु पर्छ यो बाँचेको जतिलाई भनेर मेरो आमाबाउले चाहिँ भगाएको अरे।
हजुर, सक्ने भयो भन्ने चिन्ता भयो, केही पनि हुँदैन। ए यहाँ आउनको कारण चाहिँ त्यो रहेछ।
हजुर त्यो हजुर
अनि दाजु अब अहिले माथि खोटाङमा जुन अब त्यति बेलाको पुर्खौली सम्पत्तिहरू जग्गा जमिन छ कि छैन, के छ दाजु?
हजुर। अब कति ठाउँमा त अब सायद आमा बाउले बेचबिखन पनि सायद गर्नुभएको होला होइन।
हजुर हजुर
अहिले मेरो बाउ 38 सालमा यहीँ नै यही ठाउँमा आएर खस्नु भएको, अनि मेरो आमा चाहिँ हुनुहुन्छ, उहाँ पनि अहिले धेरै त्यो ज्ञानहरू होसहरू धेरै नै क्या अब उमेरले गर्दाखेरि हेक्का केही राख्नुहुन्न त्यस्तो।
हजुर। हजुर हजुर
अनि गर्दाखेरि पहाडमा जग्गा जमिन चाहिँ अब पाखाबारीहरू छ अरे होइन, अनि खेतबारीहरू पनि छ भनेर भन्नुहुन्थ्यो पहिला पहिलासम्म त।
हजुर
अनि तर हामी चाहिँ कस्तो भयो भने सुरु सुरुमा चाहिँ पहाड मेरो भाइ र म चाहिँ अब हाम्रो जग्गा जमिनहरू हेर्नु अब खोज्नु सोध्नु जाउँ भनेर त्यो कुरा आयो।
हजुर।
अनि दाजुभाइ सल्लाह गऱ्यौँ। अहिले भनेको चाहिँ म मात्रै छु क्या फेरि, अब मेरो आमा हुनुहुन्छ अनि म छु, अनि अब मेरो छोराछोरी छ, भाइको छोराछोरी छ होइन।
ए हजुर हजुर।
त्यही गर्दाखेरि आमाले जानु दिनुहुन्न थियो।
अनि काका बडाबाउको त्यस्तो केही छ दाजुभाइहरू माथिहरू गाउँमा?
बडा बाउ काकाहरू मेरो बाउहरू 3 भाइ हो, बाउ खाले दाजुभाइ, अनि बडा बाउ जेठा बडा बाउ पनि खस्नुभयो उता ब्रिटिस आर्मीको हो, अनि काका पनि ब्रिटिस आर्मीको नै, मेरो बाउ मात्रै लाउरे होइन चाउरे।
हजुर हजुर हजुर। ए हजुर सर, ए त्यही त मैले यसो खोतले अनि ठ्याक्कै जस कहीँ न कहीँ तपाईँहरू जोडिनु भएको रहेछ लाउरेसँग।
अनि हजुर हजुर हजुर। अनि गर्दाखेरि अनि बुवा खसिहाल्नु भयो 38 सालमा यहाँ।
हजुर।
अनि बुवा खसेपछि अब त्यतिखेर चाहिँ म 14-15 वर्षको भएको थिएँ होला। अनि अलिक 14-15 वर्षको त उमेर दिमाग पनि अलिकति खासै छिपिसकेको हुँदैन नि त।
हुँदैन नि, केटाहरूले नै हुन्छ नि त, भर्खरकै त हो।
हजुर हजुर। अनि अलिक पछिबाट चाहिँ नै धेरै पछि भनौँ न, अब बिहे गरिसकेपछि भाइले पनि बिहे गर्यो, मैले पनि बिहे गरेँ।
हजुर।
त्यसपछि चाहिँ नि दाजुभाइ सल्लाह गऱ्यौँ होइन, पहाड जाउँ यताउति, हाम्रो जग्गा जमिनहरू के छ कसो छ यसो त्यहाँ सोधखोज गरौँ भन्ने कुरा सल्लाह गऱ्यौँ। दाजुभाइ मात्रै ल आमालाई सोधौँ न त अब भनेर आमालाई सोद्धाखेरि त फेरि आमाले चाहिँ त्यो त्यत्रो छोराछोरी मरेको यिनीहरू गयो भने त फेरि बा मरिजान्छ कि उतै पो भन्नु।
ए उहाँलाई भने चाहिँ पहिलाकै नै अब त्यो घटना चिन्ता अझैसम्म।
हजुर हजुर हजुर। अनि त्यहाँदेखि त आमाले त पिट्टिकै जानु दिनु भएन क्या, त्यो नाथे जग्गा जमिनहरू छोडिदेऊ, त्यो नाथे यस्तो उस्तो भनेर भन्नुहुने।
हजुर हजुर।
अनि त्यो भएपछि उहाँले चाहिँ अब उता गयो भने त यो जिउँदो ल्याएकोहरू फेरि उता यसो गयो भने त बा के पो हुन्छ कि भन्ने चिन्ता हुन्थेछ।
उहाँलाई अर्कै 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 चिन्ता हुनु रहेछ है।
हजुर, त्यो भएर अनि हामी पनि आमाले अब त्यसरी कराउनु भयो क्या, नजाऊ ह्यान त्यान मात्रै भनेर होइन, कराउनु भयो।
हजुर।
अनि तिमीहरू यहाँ के भोकै छौ, गरिखाएको छौ त, भोकै त छौ न त, नजाऊ त्यस्तो ठाउँमा भनेर भन्नुहुन्थ्यो।
हजुर
अब फेरि के भएर उतै पो प्याट्टै मरिजाने हो कि भन्ने पनि हुन्थेछ।
हजुर हजुर
अनि अहिले चाहिँ अब त्यसरी त्यसरी छ जग्गा जमिनहरू माथि, तर अब अहिले 40-50 वर्ष भइसक्यो होइन।
हजुर।
अब जे होस् त्यो छ भने पनि माया मारेको।
अब रहे पनि भनेपछि त्यहीँको काका बडाबाउहरूको छोराछोरी दाजुभाइहरूले कजाएर खाने हो, उहाँहरूले छोडिदिनु भएको भन्दा पनि हुन्छ त्यसो भए।
अब हजुर हजुर, अब कसले होइन, अब आफ्नो आफन्त अथवा कसले दाजुभाइले जे गरिरहेछ अब त्यो हामीले चाहिँ माया मारेको।
हजुर। ए
आखिरी मान्छेको जिन्दगी हो होइन, दुई दिन बाँच्नु छ क्यारे, अब किन त्यति साह्रो अब मरिभेट्ने, आखिरी पहाडको त जग्गा हो, अलिक विकट ठाउँ पनि हो, तर अहिले त जे होस् त्यहाँ पनि राम्रै भएको रहेछ। त्यहाँको मान्छेले अब त्यो सुङदेलो जान्छ।
ए दिप्सुङ सुङदलतिर पो रहेछ।
हजुर, सुङदेल हो, हजुर, दिप्सुङ सुङदेल।
हजुर।
अनि अब त्यता विकट भए पनि अहिले त जे होस् अलिकति यातायातको सुविधा पनि रहेछ छन चाहिँ।
हजुर हजुर हजुर
म त पुगेको छुइनँ होइन, थुप्रै वर्ष भइसक्यो, तर युट्युबतिर हेर्छु म।
हजुर।
अनि जस जानु चाहिँ मन छ, तर जग्गा जमिनहरू खोज्नको निम्ति होइन, आफ्नो जन्मथलो।
त्यसको लागि होइन, पुर्खाले यसो घर जन्मथलो हेर्नलाई
हजुर, मलाई धेरै अब जानु चाहिँ रहर छ।
पक्कै पनि जानुपर्छ, एकपल्ट घुम्नुपर्छ।
हजुर हजुर,
दाजुको छोराछोरी के छ, कतिजना छ?
मेरो अहिले मेरो चारवटा छोराछोरी हो, अनि ठुलो छोरा यही हो।
हजुर। ए यता ठुलो छोरा।
हजुर, सानो छोरा अब अर्को भनौँ न, अब सानो अब कान्छा, सानो त होइन त बुढो भइसकेको, दुईवटा नाता नातिनी छ।
हजुर।
अब यो ठुलो छोराको चाहिँ भर्खर एउटा के अरे नातिनी जन्मिरहेछ होइन, नातिनी भर्खर जन्मेको छ।
ए हजुर हजुर। यता चाहिँ ठुलो के भयो, माइला कि जेठा भन्नुभयो?
जेठा।
जेठा। ए जेठा।
हजुर, यो चाहिँ अलिकति सिङकटे छ, दुब्लो।
ए ए भनेपछि अरू चाहिँ ज्याङ्गै छ।
हजुर, हजुर, यसको भाइ चाहिँ अलिक मोटो छ, योभन्दा मोटो घाटो।
ल भनेपछि बुवालाई सहयोग गर्दैछ हाम्रो छोराले है।
हजुर
भाइको नाम चाहिँ के हो?
मेरो नाम जीवन हो।
जीवन, जीवन राई है। अब भनेपछि पक्कै पनि एउटा बाउको बिँडो थाम्ने चाहिँ भाइ रहेछ। भाइले बुवालाई मजाले यसरी काममा सघाउँदै हुनुहुन्छ। र यो दाजु, यो जुन तपाईँहरूले काम गरिरहनु भएको छ, यो तपाईँको दैनिक ज्यालादारीमा हो या के, कसरी गर्दै हुनुहुन्छ, ठेक्कामा कसरी गर्नुहुन्छ दाजु?
हजुर, यो ज्यालादारी नै हो होइन, तर हामीले बाहिर जति रेट मिस्त्री रेट लिन्छु म त्यति यहाँ लिएको छुइनँ होइन।
हजुर। यो एउटा श्रमदान स्वरूप पनि तपाईँले कम गर्नुभएको छ।
त्यसमा हजुर हजुर, यहाँ चाहिँ अब भन्नुपर्दाखेरि मैले मेरोबाट पनि जे होस् अब यो चाहिँ लुकेको सहयोग छ मेरोबाट चाहिँ।
हजुर, पक्कै पनि। तर दाजु यो कुरोहरूलाई पछि पनि
अब जति पनि यहाँ आउनुहुन्छ होइन, जतिले अब मलाई चिन्नुहुन्छ, एउटा पैसामा काम गरेको भन्ने देखिएको छ होइन, पैसामै त गरेको भन्ने देखिन्छ।
हजुर देखिन्छ नि त। हजुर हजुर हजुर।
अब श्रमदान आउने श्रमदाताहरू त त्यसै सहयोगी, श्रम सहयोगी भइहाल्यो होइन, त्यसरी देखियो।
हो हो हजुर हजुर।
अब मेरो चाहिँ यहाँनिर अब कस्तो भने अलिक श्रम संस्कृति पार्क एरियामा काम गर्दाखेरि थोरै तिनै आफूले पनि श्रम सहयोग गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ जे होस् बाहिर जति लिन्छौँ त्यति यहाँ लिएको छैन।
हजुर, त्योभन्दा कमै लिनुभएको छ।
हजुर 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 हजुर
एउटा श्रमदान स्वरूप तपाईँहरूले आफ्नो योगदान गर्दै हुनुहुन्छ।
हजुर, हाम्रो
यसमा लुकाउने कुरै भएन भन्दा भइहाल्यो त होइन दाजु?
हजुर हजुर
तर अदेखा रूपमा छ जुन तपाईँले गर्नुभएको योगदान चाहिँ होइन, यति नै भने चाहिँ छैन, तर अदेखा रूपमा चाहिँ छ योगदान।
हजुर, त्यही त हजुर हजुर, त्यही त मैले भने नि, अहिले भर्खरै भने नि, अब मैले पनि अब दैनिक सहयोग नै थोरै तिनै होइन, त्यो आफ्नो हाजिरामा कटाएर पनि गरेको छु होइन, त्यस्तै छ यहाँ अब।
हजुर हजुर। ए
अनि जस त्यसमा फेरि अब दुखी छुइनँ, किनकि आफ्नो गाउँठाउँमा होइन के अरे यस्तो राम्रो कामहरू हुँदै गर्दाखेरि एकदम खुसी साथले अब नै गरिरहेको छु है।
एकदम एकदम बाहिरको विकास। हजुर हजुर।
अनि जे होस् खुसी नै लाग्छ।
हुन्छ दाजु, धेरै धेरै धन्यवाद। दाजुको अन्तिममा नाम चाहिँ के पो मैले सोधिनँ होला, नाम के पो?
हजुर, हस्। मेरो नाम चाहिँ टेकबहादुर राई हो। मेरो ठेगाना त यहीँ धरान 13।
टेक धरान 13।
हजुर, यो फुस्रे लाइन हो, यता यो तेर्सो लाइन।
हजुर। ल दाजु, अर्को पटक आउँदाखेरि म त्यो फुस्रेको कथाहरूसँग फेरि जोडेर कुराकानी गर्छु है त दाजु, तपाईँलाई याद भएसम्म है।
हजुर हस् त। हजुर हजुर
अहिले एकदम राम्रो कुराकानी गर्न पायौँ, विशेष गरी तपाईँको पारिवारिक कुरोहरू, तपाईँ किन झर्नुभयो भन्ने कुरोहरू, यो दुःखद कुरोहरू नै रहेछ होइन।
हजुर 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 हजुर
तपाईँहरूको अब पहिचान भनौँ कुलदेवता खसी बाख्राको कुरोहरू धेरै राम्रो कुराकानी गर्न पायौँ।
हजुर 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 हजुर
यो कुरोहरू अब अन्य पछिल्लो पिँढीहरूले पनि बुझ्नुपर्ने हुन्छ जस्तो लाग्छ है दाजु है।
हजुर ओ हजुर ओ
पक्कै पनि यो भिडियो हेर्नुभयो भने तपाईँ राई समुदायहरूको खसी बाख्राको विषयमा, तिन चुलोको विषयमा हामीले कुराकानी गऱ्यौँ र उहाँहरू खोटाङबाट किन झर्नुभयो भन्ने कुरोहरू पनि हामीले कुराकानी गऱ्यौँ। दाजुको जीवनको कहानीहरू पनि कुराकानी गऱ्यौँ। दाजु अलिकति हाइटमा नपुगे पनि उहाँ भर्तीमा लाग्नुभएको नेपाली सेनामा, तत्कालीन शाही सेना भन्थ्यो नि दाजु, शाही सेना भन्थ्यो, अहिले पो नेपाली सेना भयो होइन।
नेपाल आर्मी। ओ त्यतिखेर साइसेना भन्थ्यो। हजुर हजुर हजुर।
उहाँ शाही सेनामा पनि लाग्नुभएको रहेछ। तर शाही सेनामा लाग्दाखेरि पनि त्यहाँ खसी बाख्रा मात्र चलाउने भएको कारणले गर्दाखेरि खसी बाख्राको गन्ध, खसी बाख्रा काटिएको, खसी बाख्राको मासु खाँदाखेरिको अवस्थामा उहाँ बारम्बार रूपमा बिरामी भइरहनु भएको कारणले गर्दाखेरि उहाँले नै स्वतः रूपमा चाहिँ छोडेको भन्ने जानकारी दिनुभएको छ। आजको भिडियो पक्कै पनि अत्यन्त एकदम ज्ञानवर्धक छ दर्शक मित्र। आजको भिडियो पक्कै पनि तपाईँले मन पराउनुहुनेछ र यो भिडियो अन्तिमसम्म हेरिसकेपछि मात्र कमेन्ट गरिदिनु होला। र यो मौनता क्षेत्र को कुरोलाई लिएर मैले दाईको पारिवारिक कुरोहरू, दाईको सामाजिक कुरोहरू, दाईको जीवनका कुरोहरू मैले गरेँ अनि मौनता क्षेत्रमा ग्रिन बुद्धको कुरोहरू मैले जोडेको छु। पक्कै पनि तपाईँले अन्तिमसम्म यो भिडियो हेरिसकेपछि मात्र थाहा पाउनुहुन्छ, जानकारी पाउनुहुन्छ। झर्को नमानिकन तपाईँले हेरिसकेपछि कमेन्ट गरिदिनु होला, कमेन्ट लेखिदिनु होला र सम्पूर्णलाई यो कुरोहरू पनि सेयर गरिदिनु होला, ताकि यहाँनिर मौनता क्षेत्रको दृश्यहरू पनि देखाइसकेको छु मैले, तल प्रवेशद्वारको कुरोहरू पनि देखाइसकेको छु र यहाँ काम गर्दै गर्नुभएका दाजु हुनुहुन्छ, उहाँसँग पनि मैले कुराकानी गरेको छु। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तपाईँलाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ अनि यसलाई लाइक गरिदिन सक्नुहुन्छ। आजको विषयवस्तु मन परेको खण्डमा सेयर गरिदिन सक्नुहुन्छ। आजको विषयवस्तु सुनिसकेपछि फेरि पनि कमेन्ट प्रतिक्रिया लेखिदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।